तपाईलाई स्वागत छ श्याने इन्टरटेनमेन्ट टिभीमा।
ए के हो अब तपाईँ यो जनता जान्न चाहन्छ तपाईँलाई होइन? तपाईँहरूले भ्रममा मान्छेलाई किन पार्नुहुन्छ? तपाईँलाई त्यसमा खुसी लाग्छ?
होइन, मान्छेलाई भ्रममा पारेको होइन सर यो चाहिँ। अब त होइन, मान्छेको यो मिडिया भन्दा नि यस्तो हो कि मैले भ्रममा कसैलाई पारेको होइन, कसैको जिन्दगी बचाउनुको लागि मैले आफू तल परेर आफू अब को तपाईँले जसको नाम लिनुभएको थियो उहाँको नै, जसको मैले बचाउनु भएको त हो नि होइन।
तपाईँकोबाट भन्नुहोस् त मलाई, यो मिडिया छैन फेरि। कसको बचाउनु भयो? कसको लागि बचाउनु भएको? तपाईँले बचाउनु भएको?
अनि कसरी त होइन, अनि मैले मुद्दा हालेको भए त चाहन्थेँ त अनि।
ए हो र?
अनि म किन म हरेक कुरामा म माथि छु कि, म यो सबै कुरा मैले मिडियामा भनिरहनु जस्तो पनि जरुरी पनि छैन। अब हाम्रो एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले सोधिहाल्नुभयो जनता जान्न चाहन्छ भने उहाँले कुरा निकाल्नु भएको, मैले ऋषि सरको कुरा निकालेको होइन। यो भोलि फेरि गएर शर्मिलाले फेरि ऋषि धमलाको बारेमा बोल्यो भन्नु, मैले सत्यता के कुरा हो त्यो पछि गएर भन्छु भनेर भनेको थिएँ मैले होइन। त्यही हो मेरो कुरा चाहिँ। भन्नु न हजुर।
त्यति मात्रै हो? ए अरू के कसरी जीवन यापन गरिरहनु भएको छ? कसरी यस्तै इन्टरभ्यू दिएको दिएकै गरेको देख्छु होइन?
यस्तो इन्टरभ्यू दिएको दिएको गर भन्दा मैले आफ्नो बेइज्जती मेरो कुरा के हो त्यो मात्रै राखेको मैले। त्यसरी इन्टरभ्यू दिएको दिएको गरेर मैले कसैको मानहानि गरेको छैन। कसैलाई कोही पनि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ हामीले गल्तीको रियलाइज गर्न सिक्नुपर्छ भन्ने हो। आज पललाई एक वर्षसम्म जेल हालेर के पायो त? पायो के ल भन्नुहोस् त? आखिर गरेकै छैन। हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो, अब भोलिको लागि तपाईँको लागि पनि हामी लागि पर्छौँ
अनि म के भएको छ र मेरो लागि तपाईँ मेरो गीत सुन्नुहोस् र सामाजिक
होइन। तपाईँको गीत सुने त तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु, तपाईँको कन्ट्रोभर्सी पनि
के भएको छ?
के चाहिँ बढी हेर्नु भएको छ?
परेछ, तपाईँलाई भरे चाहिँ मैले गीतहरू हेरेको छु होइन। उहाँ पनि कहिले कहिले कन्ट्रोभर्सीमा परिरहेको म देखिरहन्छु।
गीतहरू आज देख्नुभयो मलाई, गीत राम्रो कि मान्छे राम्रो?
मैले होइन तपाईँलाई त्यही त उहाँ पर्नु भएको थियो कि मैले देखेको थियो। तर एउटा कुरा कस्तो भने कोही पनि यहाँ चोखो छैन कि, न उहाँ न म यहाँ न कोही पनि होइन।
म चोखो छु, म चोखो।
अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
तपाईँलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो?
मलाई गीत राम्रो लाग्यो,
ए अच्छा,
ए मान्छे चाहिँ मन परेन हजुरलाई?
मान्छे चाहिँ अलिकति कस्तो लाग्यो भने म सिधा भन्न चाहन्छु होइन। मैले उहाँलाई रेस्पेक्ट गरेर यहाँ बोल्न आएको, उहाँले एक्कासी मेरो व्यक्तिगत कुरालाई कोट्याउनु भयो। अब मलाई यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्यो होइन। उहाँ कलाकार होला आफ्नो ठाउँमा होला, कलाकार होला उहाँ आफ्नो ठाउँमा होला होइन।
होइन होइन, कोट्याएको होइन, तपाईँलाई
तर यसरी यो जनता जान्न त यो उहाँको डाइलग होइन, यो
होइन होइन, उहाँले त्यस्तो
ल
ऋषि धमला कोच होइन, त्यो तपाईँहरूको लागि होला, तपाईँहरूको लागि होला होइन।
नराम्रो उसले नवेले नसोच्नु होइन, नराम्रो वेले नसोच्नु। उहाँले जस्ट यस्तो के हो त कुराहरू आइरहेछ भनेर।
मैले के अरूलाई चाहिँ लगेर फसाउनु पर्ने जरुरी थियो त अनि?
हजुर
ल भन्नुहोस् त, मैले त्यसरी फसाएर मैले नराम्रो हुन्छ मेरो लागि भन्नु त
आफू फस्ला कस्तो हुनुहुन्छ तपाईँ भनेको, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँसँग फर्स्ट चिन जानु भएको अनि तपाईँले भन्नुभयो शर्मिला भयो भन्नुभयो, अनि के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई जिस्काएको मात्रै हो।
होइन। म एकदमै राम्रो छु, म एकदमै राम्रो छु, म एकदमै राम्रो होइन। म होइन जिस्काएको होइन, यत्रो मिडियाको अगाडि जिस्काएको
के हुन्छ तपाईँ उत्तर त दिनुहोस्, क्लिन त
है,
उत्तर त मैले दिइरहेको छु त मैले।
हुनुहोस्, त्यही हो।
यति बेला होइन शर्मिलाजी, हजुरले यति बेला चाहिँ मिडियामा बोल्नुपर्छ, यो कुरा निकाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले उ गर्नुभयो या कसैले भनेको आधारमा बोल्नुभयो?
अब भोलि यही कुन विषयमा भन्नाले
जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो।
यस्तो यो मेरो भनाइको कुरा मैले भनेको थिएँ है हजुरलाई, योभन्दा अगाडि पनि भनेको थियो। मैले माफी माग्नुको रिजनहरू धेरै छ। मैले किन माफी माग्यो, अहिले म सबै दर्शकहरूको गालीमा किन एउटा भुक्के छु नि, त्यो त मलाई थाहा छ नि होइन। कुनै पनि महिलाले आफू गाली गर्नु, आफ्नो बेइज्जती हुन कसैले चाहन्थ्यो? मैले सत्यता कुराहरू बोलेको थियो नि त, तर मेरो प्रमाणहरू त्यहाँ लुकायो कि मलाई चाहिँ त्यहाँनिर चाहिँ मलाई मार्छु भन्ने धम्की आयो। त्यो कारणले गर्दाखेरि म एउटा तामाङको छोरी भएर म ब्याग हटेको चाहिँ होइन। फेरि म अझ पनि भन्छु, मैले हिजोको दिनमा मैले गलत गरेको छ भने आउनु पर्यो बाहिर होइन, नत्र भए भोलिको दिनमा गएर को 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 खस्यो थाहा आएन फेरि।
अब म पत्रकार होला, कसले मार्छु भनेर फेरि क्वेसन होला, मैले दिएको गर्न कसले मार्छु
त्यही भएर त्यही हो मेरो व्यक्तिगत कुरा। कुनै पनि मान्छेले चाहिँ आएर चाहिँ मलाई म माफी माग्छु होइन, म चाहिँ भोलि जिन्दगीमा म अगाडि बढ्न चाहन्छु, मेरो जिन्दगी बर्बाद नगरिदियो भने पनि त्यो कारणले गर्दाखेरि मैले ब्याग हटेको।
खै त एउटा
म कसैलाई मैले फसाउने, कसैले 1 करोड लियो, 2 करोड लियो, 3 करोड, त्यो हावा गर्यो, मेरै पैसा दिनुभएको छैन उहाँले। मेरो अहिले म भनेको अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, यहाँ कतिपयको मिडियाहरूलाई थाहा छ वास्तविक कुरा शर्मिला वाइबाले किन लुकाएको भनेर धेरै मिडियाकर्मीहरूलाई थाहा छ यहाँनिर। अनि मैले मेरै पैसा नदिएको मान्छे होइन, मेरै मान्छेले मेरै पैसा मलाई दिइरहेको छैन होइन।
के कुरा हो भनिदिनु नि त आज, के कुरा हो त्यो थाहा छ भनिदिनु न, भनिदिनु न, भनिदिनु के कुरा हो खास लुकाएको?
त्यही त, अब यति कुराहरू त खोलिसक्नु भएको छ भने तपाईँले हरेक त्यो अलिअलि जुन बाँकी रहेको छ सत्यता त्यो खोल्न चाहिँ किन डराइराख्नु भएको छ त?
यस्तो हो सत्यता कुरा चाहिँ अब मैले धेरै कुराहरू तपाईँहरूलाई योभन्दा मिडियामा पनि भनिसकेँ होइन। अहिले भन्दै जाँदाखेरि भोलि फेरि मलाई विवादमा तानिन्छ यो कुराले। यो सत्यता कुराहरू धेरै सत्यता छ होइन। म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने मान्छे पनि होइन।
यो त तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन? जब ऋषि धमलालाई आरोप लगाइसकेपछि पछि होइन भन्नुभयो, होइन भन्नुभएको थियो नि त।
तपाईँले आरोप लाग्यो तपाईँसँग प्रमाण छ होइन? आरोप लागेको प्रमाण छ होइन? आरोप लागेको प्रमाण छ, भिडियो होइन, भिडियो त्यस्तो भिडियो प्रमाण छ भने बोल्नुहोस् न तपाईँहरू।
हरे राम, भिडियोमा भन्नुभयो होइन, होइन भिडियोमा भन्नुभएको होइन,
यदि ऋषि धमलालाई मैले के अरे आरोप लागेको प्रमाण छ भने ल्याउनुहोस्, तपाईँहरू ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्।
होइन
खै त्यो कलाकार यहाँ बोलाउनु न, कुरा गरौँ होइन।
भिडियोमा भने होइन, तपाईँले भिडियोमा भन्नुभएको होइन, ऋषि धमलालाई भिडियोमा भन्नुभएन।
भिडियोमा त मैले भने होइन, मैले आरोप लगाएको होइन नि, त्यो त मेरो घराइसी कुरा हो नि त। मिडियालाई किन चाहन्छु भनेको?
हाम्रो मिडियामा आएर बोले पनि मैले तपाईँहरूलाई धेरैचोटि भन्छु, यो बच्चा ऋषि धमलाको बच्चा भनेर जुन अहिले कम्प्युटर भएर
तपाईँ मिडियामा आएर भनेको हो नि त।
ए तल झर्ला यो।
मेरो बच्चालाई फसाइरहेको छ, यो होइन। ऋषि धमलाको मेरो आफ्नो व्यक्तिगत कुरामा किन हामीले बच्चालाई मुस्ने, मलाई किन मुस्ने भनेर मैले बारम्बार भनिरहेको थिएँ नि होइन।
तपाईँ अहिले ब्याग किन सर्नु भएको फेरि?
किन ब्याग होइन, उसले कुनै हालले होइन मसँग आएर, मसँग घराइसी कुरामा आएर मेरो घराइसीको प्रब्लम हो, म तिमीले गरेर म भोलि सकिन्छु, त्यो कारणले गर्दा तिमी ब्याग हट्नु पऱ्यो भने चाहिँ म सक्ने कि नसक्ने भन्नु त, म पछाडि हट्ने कि नहट्ने? अनि पल्सर आज एक वर्षको लागि जेल हाले के पायो? त्यो नाबालिकाले के पायो? अनि मैले ऋषि धमलाले जेल हालेर मैले के पाउँछु? मैले त्यही बदनाम पाउने होइन। समाजले त हिजोको दिनमा समयले त्यो जेल हाल्यो भने वाह वाह गर्ने हो, पछि नहाल्दा पनि वाह वाह गर्ने हो, त्यो भोलि गएर गालीको।
त्यसो भए तपाईँले ऋषि धमलालाई बचाउन खोज्नु भएको हो?
मैले बचाएको 100% हो, यो बचाएको। हाल्नुहोस् यो न्युज।
मतलब ऋषि धमला गलत नै हो, तपाईँले बचाउनु भएको।
होइन, मैले गलत उहाँलाई पनि गलत भन्दिनँ होइन, हाम्रो घराइसी कुरा हो, गलत
उहाँ गलत हुनुहुन्न भनेर बाँच्नुपर्ने आधारै देखेनौँ, त्यतिकै बाँचिरहेको मान्छे होइन त।
होइन, झगडा घर विषयमै घरभित्रमै झगडा हुने कुरा हो होइन। मैले ऋषि सर हो, मेरो घर पेराकै मान्छे हो, मैले त मेरो व्यक्तिगत मान्छे हो, मैले मेरो घरभित्रको मान्छे हो, मैले कुरा मिलाउनु पर्छ भनेर चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई होइन।
ऋषि धमला तपाईँको घर परिवारको मान्छे हो, कसरी?
यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अब कहाँबाट के अब यो टाइटल बिगार्न हाल्नुहोस् है, टाइटल
होइन, ओके, अब यो कुरालाई छोडिदिएर अहिले तपाईँ पल शाहलाई स्वागत गर्नलाई आउनु भएको छ, यो स्वागत गर्नलाई चाहिँ कुन रूपले किन आउनु भएको छ त्यो भनिदिनु।
यस्तो तपाईँहरूले हेर्नुभयो न्युजमा पलको लागि हामी कति लड्यो, कति लागि हामी चाहिँ कति कुराहरू चाहिँ हामीले पलको लागि लड्यो भन्नुहोस् त।
ए कसको यो तल झऱ्यो?
तपाईँहरू यत्रो क्यामेरा छ र तपाईँहरू एक दिन पनि गएर पलको लागि जेल भन्नुहोस्, हामीलाई त 2 हप्ता लगेर जेल थोच्याएको छ हामीलाई, हामीले त्यो के अरे पलको विषयमा बोल्यो भनेर। अनि हामीलाई त लगेर 1-1 लाख रुपियाँ धरुटी तिराएको छ होइन। त्यसको लागि म भेट्न आएको होइन, मैले एउटा पल साथै एउटा राम्रो व्यक्तिको उसले नगरेको गलतलाई किन उसलाई जेलमा हाल्यो भनेर चाहिँ हामी उसलाई भेट्न आएको। तपाईँहरू नआउनुहोस् भन्यो भने हामी गइदिउँला बरु, तपाईँहरूकै पल हो भने हामी छोडेर गइदिउँला कि, हामीलाई चाहिएन। हामीले दुःख पर्दाखेरि सपोर्ट गऱ्यो पललाई होइन। आज के अरे पल छुट्दैछ भने कति मिडियालाई मैले फोन गरेँ हेर्नु, दमौलीमा भएको मिडियालाई कतिलाई फोन गरेँ, उनीहरू म त युट्युबे होइन त, म त पत्रकार होइन नि यार, मलाई एउटा इन्फर्म दिँदा के को ठुलो कुरा होइन यिनीहरूलाई। मलाई फोनै नउठाउने होइन, मैले एउटा पलजी हो कि होइन छुटेको, कतिजना फेकहरू न्युज आएको थियो नि त, मैले पलजी छुटेको हो कि होइन म त सोद्धाखेरि पनि फोनै नउठाउने, कतिले त्यो जेबमै लिएर हिँडे जस्तो कि अलिकति हुन्छ नि मान्छे भएपछि। हामीले त धेरै दुःख गरेको छु नि, धेरै सङ्घर्ष गरेको। मेरो सानो मैले पालेको सानो नानी पनि 2 वर्षको नानी पनि लगेर मैले जेलमा राखेको छु कि मलाई पीडा छैन। मैले कति दुःख गरेको छु उसको लागि, मैले कति लडेको। मलाई दमौलीको एसएसपीले मलाई के तँलाई जेल हालिदिन्छु पलको लागि त यसरी बोल्ने, जो पाइ त्यसलाई आरोप लगाउने, मैले यति बोलेकै आधारमा पल शाह रेप केसमा हाल्छ भने ठिक छ, म तेरो चौकी अगाडि आएर म लुगा च्यातिदिन्छु, तँलाई पनि रेप केस हाल्छु लि उजुरी भनेर भन्दाखेरि मलाई थुन्छु भनेर मलाई कति धम्की आयो त्यहाँबाट, मलाई कति नराम्रो गाली आयो, मेरो फोटो हालेर सामाजिक सञ्जालमा हालेर मलाई कति नराम्रो गर्यो। आज पल छुट्नुको हात भनेको छ नि मेरो मात्र होइन क्या, आम जनताले सहयोग गरेको छ उसलाई, धेरै मिडियाकर्मीले सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ, मुख्य भूमिका भनेको उसको आफ्नो फ्यामिलीले गरेको छ क्या। अनि त्यस कारणले गर्दा त्यो समीक्षा बहिनीलाई पनि गाली नगरिदिनु होला। हिजोको दिन उसले गल्ती गर्यो हो, हिजो म जस्तै गरेर ऊ पनि एउटा आवेगमा आएको थियो, उसले गल्ती गर्यो, उसलाई पनि कमेन्टमा गाली नगरिदिनु होला, दुनियाँले त्यो भिडियो बनाएर उसलाई चाहिँ सामाजिक उसको मानहानि काम नगरिदिनु, ऊ पनि एउटा बाँच्नु पर्ने अधिकार छ नि। मान्छेले गल्ती गर्दैन, गाई बस्तुले गल्ती गर्छ, कुकुरले आएर के गल्ती गर्छ, हामी मान्छेहरूले गल्ती होइन, गल्ती गऱ्यो भन्दैमा त्यसलाई खेदै खुवाउनुपर्छ भन्ने छैन नि त। भोलिको दिनमा एउटा न एउटा गल्ती हामी मान्छेबाट हुन्छ कि, त्यो गल्ती गऱ्यो भन्दैमा त्यसलाई सबैलाई खेदो खुवाउनुपर्छ भन्ने म जरुरी देख्दिनँ। किनकि होला समीक्षा बहिनी हिजोको दिनमा उसले गल्ती गर्यो र आजको दिनमा उसले चाहिँ आफ्नो गल्तीको रियलाइज गरेर चाहिँ ऊ अगाडि बढ्दैछ भने उसलाई सपोर्ट गर्ने हो हामीले, किन उसलाई गाली गर्ने, उसलाई किन नराम्रो, उसलाई आमा गाली बाउ गाली दुनियाँ यो त यस्तो ऊ छ भने किन गाली दिने के? यो गर्न चाहिँ नगरिदिनु होला तपाईँहरू, म त त्यही भन्छु होइन। पल्सा कसैको प्राइभेसी मान्छे होइन, पल्सा भनेको सबैको मनमुटुको मान्छे हो। कसैले खल्तीमा बोकेर हिँड्छ भने पनि हिँडोस्, हामीलाई मतलब भएन कि, तर हामीले
हस्, धन्यवाद दिदी।
धन्यवाद दिदी।
Thank you.